15 वर्ष मैले यस्तो भोग्नु परेको छ।
भयो, टेन्सन नलिनु। भोलिपर्सि मलाई पनि बिरामी भयो भने मलाई पनि सहयोग गर्नुहुने हस्, हुन्छ? ल नरौ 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 नरौ, भोलिपर्सि निको भएर, चाँडो निको भएर अनि भोलिपर्सि अरूको पनि सेवा गर्नुपर्छ है। श्रीमानले अहिलेसम्म कन्ट्याक्ट गर्नु भएको छैन।
गर्नु भएको छैन, यत्रो दिन भइसक्यो, 2 महिना झन्डै 1.5 महिना हुन लागिसक्यो मलाई। बिहान पनि म बेडमा बस्दिनँ, मामु तपाईँलाई टेन्सन भयो, 1 रुपियाँ पैसा छैन औषधि किन्ने भने। अनि मैले हजुरलाई फोन गरेर अनि पैसा हाल्न आएको थिएँ। अनि हजुरले फेरि यहाँ मलाई टेन्सन भयो यहाँ ल्याउनु भयो। अनि हजुरलाई कल गरेर अनि बाहिर निस्केको थिएँ। अनि थर्र काम छुट्छ, म आफै बिमारी भइसकेको छु हेर्नु नानीको पिराले।
मलाई केही भयो भने मेरो मम्मीलाई कसले हेर्छ?
टेन्सन नलिऊ, तिमीलाई केही पनि हुँदैन, तिमीले हो हेर्ने है।
कमेन्ट गएकै गर्छ नि त।
बमिट आएको है गर्छ, बिहान नि आयो,
बिहान आज 3 चोटि भयो अनि अघि औषधि लगाइकन चाहिँ आएको छैन।
यस्तो खान्छु ममु, यस्तो खान्छु ममु भन्छ, अनि किनेर ल्याउँछु, अनि पेट फुलिहाल्छ।
भुँडी ढाडिएको जस्तो साह्रो नि साह्रो, अहिले नै त्यस्तै छ यहाँ छाम्नु न, कति धेरै साह्रो हुन्छ।
डर छ हो।
बाबा नै हाम्रो कहाँ हुनुहुन्छ, हामीलाई नि थाहा छैन। अनि मामाले त्यतिकै मैले पिर गर्छु नि बाबालाई खोज्छु, अनि त्यही भएर म तिमीलाई बिसो गर्छु भेटाइदिन्छु, छिट्टै बिसो गऊ भन्नुहुन्छ।
बिसोको हो होइन, ठुलो मान्छे बन, मेरो आशीर्वाद यही छ। म्यामहरूले आशीर्वाद दिइरहनु भएको छ, चिन्ने नचिन्ने सर सहयोग गरिरहनु भएको छ, इष्टमित्र हाम्रो गरिरहनु भएको छ भन्छु। सबभन्दा धेरै धन्यवाद हजुरलाई दिन्छु म। हजुरले पहिल्यैदेखि मलाई ठुलो गरिदिनु भयो, मेरो छोरीको भविष्य बनाइदिनु भएको छ। बिसो भएछ भने बन्छ पनि। जो इन्जेस्कोपी गर्न लगेँ, तपाईँको ब्लडै ब्लड, तपाईँको त्यो भित्रदेखि नै सबै ब्लड कालो यत्रो यत्रो फाल्सा जान्छ। अनि हात खुट्टा घरि चिसो हुन्छ, घरि के हुन्छ, मम्मी म त अब म त बाँच्दिनँ क्यारे भन्छ। धेरै धेरै धन्यवाद दिन्छु म हजुर म्यामलाई चाहिँ, सरलाई होइन। मलाई पहिलोचोटि यहाँ देखाइदिनु भनेको हजुरहरू हो। हजुरहरूको सबैले मलाई दिएर आशीर्वाद दिएर मेरो नानी राम्रो भएछ भने भोलि मेरो नानी ठुलो मान्छे बन्छ कि, मलाई पनि राम्रो हुन्थ्यो कि भन्ने छ। रोएर म त्यो गेटमा बसिरहेको थिएँ। अनि एउटा भाइ कहाँबाट आउनुभएछ, चिनेकै भाइ हुनुहुन्थ्यो उहीँ सिन्धुलीको। अनि दिदी तपाईँलाई के भयो भन्नुभयो, मलाई यस्तो यस्तो समस्या पऱ्यो भाइ भने। अनि कति चाहिएको भने 3000 पैसा चाहियो, म यस्तो समस्या छु भने। अनि भाइले झिकेर मलाई दिएर एयरपोर्ट गएको छ, म अहिले आउँछु दिदी हजुरलाई भनेर 3000 पैसा झिकेर त्यहाँ डिपोजिट राखेर अनि उहाँ पुर्याएर अनि आएको। त्यो पैसा अहिले मैले भाइलाई दिनुपर्ने छ।
ठिक छ, 44,000 छ होइन।
ठिक छ। मेरो हृदयदेखि धन्यवाद दिन्छु म, मेरो नानी भेटेर ठुलो मान्छे बनेर यस्तै हजुरहरूसँग पनि हामीले पनि सहयोग गर्न पाऊँ।
दर्शक पनि नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। अहिले म टिचिङ हस्पिटलको बेड नम्बर 12 मा आइपुगेको छु। मानसिक वार्डको चाहिँ 12 नम्बरको बेडमा छु म अहिले। अर्चना पहाडी जो चाहिँ भर्खरै 15 वर्ष पुग्नु भएको छ र हामीले केही समय अगाडि उहाँको भिडियो राखेको थियौँ। उहाँको चाहिँ मुखबाट अचानक ब्लडहरू आइराखेको र रोगै अहिलेसम्म पत्ता लागेको छैन भनेर उहाँको मम्मीले भन्नुभएको थियो र उहाँको बाबा पनि हुनुहुन्न, उहाँको मामु मात्रै हुनुहुन्छ। मामुले चाहिँ दुःख गरेर छोरीलाई पढाइराख्नु भएको थियो र सडनली यो खालको समस्या आइसकिसकेपछि उहाँलाई चाहिँ उपचार गराउनै पैसा छैन भनेपछि हामीले तत्कालै त्यही बेलामा पनि सहयोग गरेको थियौँ र उक्त पैसाले नै अहिले उहाँको मम्मीले यहाँ टिचिङसम्म ल्याएर एडमिट गराउनु भएको छ। पहिला अर्कै नर्मल वार्डमा राख्नुभएको थियो, अहिले चाहिँ यो मानसिक वार्डमा ल्याएर आज मात्रै भर्खरै राखेको छ र यो विषयमा भर्खरै डाक्टरले उहाँहरूसँग कुराकानी पनि गर्नुभएको छ। यो विषयमा पनि कुराकानी गर्नेछौँ र थप उहाँको अहिले अवस्था कस्तो छ र केही रकमहरू पनि हामी उहाँलाई हस्तान्तरण गर्नेछौँ। सर्वप्रथम म दुवैजनालाई स्वागत गर्न चाहन्छु। आमा रुँदै हुनुहुन्छ होइन, सो के अहिले भर्खरै तपाईँले डाक्टरसँग कुराकानी गर्नुभयो नि होइन, के भन्यो उहाँलाई चाहिँ, किन यो मानसिक वार्डमा ल्याएको, कस्तो छ अहिले अवस्था भन्नु त?
अहिले अलि यस्तो एकोरिने अलि के के गर्नुहुँदो रहेछ, अनि त्यही भएर मैले ल्याएको। त्यस्तो त धेरै ऊ सोचेर होइन, रोग पनि अब यस्तो निदाएको जस्तो गर्ने, हेरिरहने गर्दाखेरि अलिक तर्सिने गर्दो रहेछ अरे। अनि त्यही भएर मैले ल्याएको, त्यस्तो सोचेर ल्याएको होइन अब भनेर भन्नुभयो। अनि अब हिजो इन्जेस्कोपी गर्न लगेँ, तपाईँको ब्लडै ब्लड, तपाईँको त्यो भित्रदेखि नै सबै ब्लड कालो यत्रो यत्रो फाल्सा जान्छ। अनि हात खुट्टा घरि चिसो हुन्छ, घरि के हुन्छ, मम्मी म त अब म त बाँच्दिनँ क्यारे भन्छ। अनि मलाई आतसै गर्छ, नानी त्यस्तो नहौ, सबै म्याडमहरूले गङ्गा म्याडमहरूले हामीलाई आएर यस्तो सहयोग गर्नुभएको छ, हामी बाँच्छौँ भनेर हौसला बढाइदिन्छु म। अनि होइन मम्मी मलाई यस्तो, म यो उमेरमा मैले किन यस्तो भोगेर बस्नु भएको होला भन्छ, रुन्छ, छटपटाउँछ। अनि हजुरले आएर मलाई दिनुभएको उहाँ रुमबाट 8,000 10,000 8,000 दिनुभएको थियो, त्यो पैसा ल्याएर मैले यहाँ भर्ना गरेँ।
त्योभन्दा अगाडि त पैसा एक रुपियाँ पैसै थिएन होइन?
थिएन मसँग, थिएन खाने सामान।
त्यही पैसाले नै हस्पिटल लिएर आउनुभयो।
हजुरले म्यामले ल्याएर दिनुभयो 8,000 पैसा, त्यो पैसा मैले भोलिपल्टै तुरुन्त मेरो नानीलाई ल्याएर भर्ना गरेँ। भर्ना गरेँ बापत अनि राम्रो हुन्छ कि भन्छु, राम्रो हुन्छ कि भन्छु, हुँदैन, सधैँ अनि सधैँ गइरहेको हुन्छ, एकदम ब्लड गइरहेको हुन्छ। अनि त्यही टेन्सनमा एकदम रुँदै बस्दै गर्छु। हजुर चिन्ने नचिन्ने सबै साथी के अरे इष्टमित्रहरूले मलाई सहयोग गर्नु भने आज मैले खाता खोलेर एउटा नम्बर पनि त्यसमा सक्नुहुन्छ भने सबैले सहयोग गरेर मेरो नानी बचाइदिने कोसिस गरौँ। धेरै धेरै धन्यवाद दिन्छु म हजुर म्यामलाई चाहिँ, सरलाई होइन। मलाई पहिलोचोटि यहाँ देखाइदिनु भनेको हजुरहरू हो। मलाई एकदम राम्रो छ। मैले अब यो नानी जसरी भए पनि बचाउनु पर्नेछ म्याम। के कस्तो हुन्छ, के गरे हुन्छ, मैले यो हजुरहरूको सबैले मलाई दिएर आशीर्वाद दिएर मेरो नानी राम्रो भएछ भने भोलि मेरो नानी ठुलो मान्छे बन्छ कि मलाई पनि राम्रो हुन्थ्यो कि भन्ने छ।
तपाईँको सहारा नै यो छोरी हो एकजना होइन?
यही छोरी मेरो, ए
तपाईँको श्रीमानले अहिलेसम्म कन्ट्याक्ट गर्नु भएको छैन?
गर्नु भएको छैन, यत्रो दिन भइसक्यो, 2 महिना झन्डै 1.5 महिना हुन लागिसक्यो मलाई। गर्नु
ओके, नरुनुहोस्, हामी छौँ साथमा होइन, हामीले सकेको तपाईँलाई सहयोग गर्नेछौँ। अहिले तपाईँले यहाँ एडमिसन गर्ने 3000 पैसा पनि छैन भनेर भन्नुभयो होइन, म त्यही भएर तत्कालै कुदेर आएको हो खासमा।
छैन, मैले छैन, मलाई अस्ति नै पनि दिनुभयो 500 रुपियाँ तिरेँ, त्यो पैसा थिएन। अरू त्यो 8,000 पैसा अरू औषधि दिनको 1800, 1400, 2100को लाग्छ। अनि त्यसपछि पुगेन। अनि त्यहाँ रोएर म त गेटमा बसिरहेको थिएँ। अनि एउटा भाइ कहाँबाट आउनुभएछ, चिनेकै भाइ हुनुहुन्थ्यो उहीँ सिन्धुलीको। अनि दिदी तपाईँलाई के भयो भन्नुभयो, मलाई यस्तो यस्तो समस्या पऱ्यो भाइ भने। अनि कति चाहिएको भने 3000 पैसा चाहियो, म यस्तो समस्या छु भने। अनि भाइले झिकेर मलाई दिएर एयरपोर्ट गएको छ, म अहिले आउँछु दिदी हजुरलाई भनेर 3000 पैसा झिकेर त्यहाँ डिपोजिट राखेर अनि उहाँ पुर्याएर अनि आएको। त्यो पैसा अहिले मैले भाइलाई दिनुपर्ने छ। अनि त्यहाँ ला किन मैले उ गर्नु भनेर अनिखेर भाइसँग आएर दिएर अनि उहाँ पुगेर अनि यहाँ ल्याइपुगेको।
ओके, नानी कस्तो छ अहिले?
पोलेको।
पोलिरहेछ? कहाँ पोल्छ भन त?
यो
त्यहाँनिर पोल्छ? खानेकुराहरू चाहिँ के के खायो?
बिहान जाउली खाएको।
जाउली खायो? के खान मन लाग्छ? अलिकति उठ्नु त, थोरै थोरै सक्छ है, यसरी बस्न एकछिन। अरू कहाँ कहाँ के के हुन्छ भन त?
भमिट आउनुभन्दा अगाडि यो भुँडी ढाडिएको जस्तो साह्रो नि साह्रो, अहिले नि त्यस्तै छ। यहाँ छाम्नु न, कति धेरै साह्रो हुन्छ।
डर छ हो? अनि
अनि भमिट आइसकेपछि पोल्छ, अनि अलि बादमा हराउँछ, अनि फेरि भमिट आउने बेला त्यस्तै हुन्छ। घाँटी दुखेर केही नि खानु भएको छैन, पानी नै निल्नु हुँदैन।
घाँटी दुखिरहेछ? घाँटी पानी निल्दा पनि दुख्छ घाँटी?
यस्तो सबै दुखेर
अनि के खान चाहिँ मन लाग्छ कि लाग्दैन?
मलाई केही पनि खानु मन लाग्दैन,
दिमागमा धेरै कुरा खेलाउँछ क्या हो? के कुरा सोध्छ दिमागमा भन त?
केही पनि सोच्दिनँ।
नसोच है, केही पनि टेन्सन नल्याउ नि, निको हुन्छ तिमीलाई है, हामी छौँ तिम्रो साथमा, निको हुन्छ तिमीलाई, केही पनि हुँदैन, टेन्सन नल्याउ। तिमी त ठुलो भएर आमालाई पाल्नुपर्ने मान्छे पो त, तिमी विदेश जाने भने होइन?
मलाई केही भयो भने मेरो मम्मीलाई कसले हेर्छ?
टेन्सन नल्याउ, तिमीलाई केही पनि हुँदैन, तिमीले हो हेर्ने है। तिमी त्यही भएर त होपलेस हुनु हुँदैन, हरेस खानु हुँदैन भनेको त। तिमी चाँडो निको हुनुपर्छ कि पर्दैन भन त?
पर्छ।
हो, त्यही भएको भएर तिमीले आत्मबल चाहिँ गिराउनु हुँदैन है, तिम्रो साथमा हामी छौँ, तिमी
अनि डक्टरले नै केही उ देखाउनु हुन्न रोगै,
रोगै देखाउनु हुन्न। अनि त्यो त राम्रो नि त झन्, अब बिस्तारै निको हुन्छ, नर्मल्ली केही भइराखेको होला, मान्छेको बडी हो होइन, त्यही भएको।
अनि मलाई भमिट गएकै गर्छ नि त।
बमिट आएको है गर्छ? बिहान नि आयो?
बिहान आज 3 चोटि भयो, अनि अघि औषधि लगाइकन चाहिँ आएको छैन।
3 पल्ट भयो बमिट, ब्लडै आउँछ बमिट?
आउँछ टाटै ब्लड
अहिले पनि ब्लडै आउँछ?
आउँछ, 2 प्लास्टिक फालेको अघि मैले।
हिजो बेलुका नि कति धेरै आएको थियो, अनि डक्टर छक्क परेर जानुभएको त।
पहिला त उतापट्टि एडमिट गराएको थियो होइन?
गरेको थियो। अनि त्यसपछि आज यहाँ गरिदिनु भएछ, मलाई त थाहा नै थिएन।
अहिले पनि पोलिरहेको छ पेट?
यहाँ दुखेको पनि छ, पोलेको साह्रो नि साह्रो भएको छ यहाँ।
साह्रो न साह्रो भएको छ। दिमागमा धेरै कुरा नखेलाउनु, टेन्सन नलिनु, चाँडै निको भएर अनि आमालाई हेर्नुपर्छ है, पढ्नुपर्छ है। बाहिर जाने भने होइन पढ्नलाई होइन? नरु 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 नानी नरु, रुनुहुन्न, नरु नरु, टेन्सन नलिनु हामीसम्म है।
म्याम हुनुहुन्छ हाम्रो साथमा, केही दुःख हुँदैन,
नरु नानी नरु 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 नरु, प्लिज रुनुहुन्न, झन् त्यो गाह्रो हुन्छ। खानेकुराहरू अरू के के खान मिल्छ भनेको छ डाक्टरले? कि केही नखुवाउनु के भनेको छ?
केही नखाउनु भन्नुहुन्छ।
केही नखुवाउनु भनेको छ?
केही नखाउनु भन्नुहुन्छ। यस्तो खान्छु मोमो, यस्तो खान्छु मोमो भन्छ, अनि किनेर ल्याउँछु, अनि पेट फुलिहाल्छ खुवाएपछि, अनि पेट यत्रो हुन्छ उसको।
फेरि कस्तो डह्रो हुँदो रहेछ नि त उसको पेट है, के भएर यस्तो हुँदै डह्रो भएको?
यस्तो डह्रो हुन्छ, हेर्नु थोरै डह्रो होइन, म त के हो के हो छक्क पर्नु थाल्छ।
लु टेन्सन नलिउ, टेन्सन नलिउ, नरु नरु नरु, चाँडो निको हुनुपर्छ है। निको भएर कहाँ जाने रे? बाबालाई भेट्न जाने रे?
बाबाले भेटाइदिन्छु भन्नुभएको छ।
बाबालाई कहाँ हुनुहुन्छ अरे बाबा चाहिँ?
औरामा
कहाँ हो औटा भने इन्डिया?
कोही उतै हुनुहुन्छ। मलाई त्यस्तो आश मात्रै देखाउनु भयो क्या, भेटाइदिनु हुन्न होला।
किन
बाबाले नि वास्ता गर्नुहुन्न हामीलाई।
निको भएपछि भेट्न जाने नि त।
अनि बाबा कहाँ हुनुहुन्छ?
त्यही त पत्ता लाग्छ होला नि त, कहिले देखेको छ भने, मामाले देखेको छ भनेदेखि अनि भेट्न जाने निको भएर। होस्
मामाले त मसँग झुट बोल्नु भएको।
कसरी?
बाबा नै हाम्रो कहाँ हुनुहुन्छ, हामीलाई नि थाहा छैन। अनि मामाले त्यतिकै मैले पिर गर्छु नि बाबालाई खोज्छु, अनि त्यही भएर म तिमीलाई बिसो गर्छु, भेटाइदिन्छु, छिट्टै बिसो गऊ भन्नुहुन्छ।
बाबाको याद आउँछ हो धेरै?
आउँछ। मैले सानैमा बाबा छोडेको। अनि
नरु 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 नरु, रुनुहुन्न रुनुहुन्न है। नानीले बाबा धेरै खोज्छ हो दिदी?
खोज्छ त्यही बिर्सिसकेको थियो। अब यत्रो 15 वर्ष भयो छोडेको, यो बिमारी भइकन चाहिँ घरिघरि बाबा हाम्रो कहाँ हुनुहुन्छ ममु भनेर भन्छ। अनि खोइ अब यस्तो हुँदा पनि यत्रो पर्चा हुँदा पनि भेट्न आउनुपर्ने, नम्बर छोरीकै दिएको छ, मैले फोन गरेर माया भए त भेट्न आउनुहुन्थ्यो होला, उहाँहरूलाई माया छैन, आउनु भएन। उहाँहरूको हाम्रो त टेन्सन उहाँहरूलाई भयो भने हामीलाई पनि अब यस्तै हो, अर्काको पिर नमान्नानी बिसोको हो होइन, ठुलो मान्छे बन, मेरो आशीर्वाद यही छ। म्यामहरूले आशीर्वाद दिइरहनु भएको छ, चिन्ने नचिन्ने सर सहयोग गरिरहनु भएको छ, इष्टमित्र हाम्रो गरिरहनु भएको छ भन्छु, सम्झाउँछु उसलाई म। अनि मम्मी म चाहिँ मोमो बस्दिनँ भएर भने बिहान पनि म बेडमा बस्दिनँ मम्मू, तपाईँलाई टेन्सन भयो, 1 रुपियाँ पैसा छैन औषधि किन्ने भने। अनि मैले हजुरलाई फोन गरेर भन्नु पैसा हाल्दा आएको थिएँ, अनि हजुरले फेरि यहाँ मलाई टेन्सन भयो यहाँ ल्याउनु भयो, अनि हजुरलाई कल गरेर अनि बाहिर निस्केको थिएँ। अनि थर्र काम छुट्छ, म आफै बिमारी भइसकेको छु, हेर्नु न नानीको पिराले आफै तनाव लाग्छ, यस्तै छ। मेरो बाबु
अहिले तपाईँसँग औषधि खाने पैसा पनि छैन, एक रुपियाँ पनि छैन,
छैन, मेरो छैन, 3000 पैसा भाइले दिनुभएको छ। भाइ भरे बिमारी नै लिएर जानुभएको भाइ हो, भरे आउँछु म दिदी, हजुरलाई म यहाँ हेर्न सहयोग बरु सहयोग गरौँला भन्नुभयो। 3000 चाहिँ दिनु न, म भरेसम्म केही गर्छु, त्यहाँ मेरो लाजै मर्नुभयो भनेर अनि 3000 त्यहाँ तिरेर लिन मान्नु भएन, अनि त्यहाँ तिरेर अनि म माथि लगेर पेपर दिएर अनिखेर म यहाँ लिएर आएँ।
नत्र भने बिरामीलाई लिनै मानेको थिएन।
त्यहाँ गर्नु पहिलाको पनि 500 रुपियाँ तिरेको थियो, सबै तिर्नु भन्नुभएको थियो, छैन भने 500 दिएँ। अनि त्यहाँबाट आज चाहिँ त्यहाँ भाइ कहाँबाट मेरो भावी निस्किनु भएछ, हजुरले सुन्नु, त्यो भाइले सुन्दा पनि म धन्यवाद दिन्छु, म्यामलाई पनि धन्यवाद दिन्छु, सरलाई पनि धन्यवाद दिन्छु, मलाई चिन्ने यति सहयोग गर्ने सबभन्दा धेरै धन्यवाद हजुरलाई दिन्छु म। हजुरले पहिल्यैदेखि मलाई ठुलो गरिदिनु भयो, मेरो छोरीको भविष्य बनाइदिनु भएको छ, बिसो भएछ भने बन्छ पनि।
हो।
सरलाई, सरको नाम क्या हो, हजुरको सरको नाम, सरलाई पनि धेरै धन्यवाद दिन्छु हृदयदेखि, हजुरलाई पनि धेरै दिन्छु। यति गरिदिनु भएको छ हजुरले होइन। मेरो छोरी ठुलो भएर भेट्न हजुरसँग आउने होस्, मेरो यति प्रतीक्षा छ।
पक्कै पनि हाम्रो पनि उद्देश्य भनेको नानीलाई चाँडै निको होस् भन्ने नै हो होइन। हामीले गरेको सहयोगको कारणले गर्दाखेरि नानीको स्वास्थ्य राम्रो भयो भने भोलि गएर तपाईँको पनि लाइक सहारा हुन्छ नि त, स्ट्रङ हुन्छ होइन, नानीको पनि भविष्य बनिन्छ।
हो, मैले केही गरेको छैन।
त्यही उद्देश्यको साथले नै हामीले तपाईँलाई सपोर्ट गरिराखेका छौँ है।
हुन्छ म्याम, हृदयदेखि धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद करोडौँ दिन्छु म हजुरलाई। मेरो नानीको अवस्था यो हुँदाखेरि
ओके दर्शकबिन, हामीलाई अघिल्लो भिडियो हामीले राखिसकिसकेपछि चाहिँ विष्णु गुरुङ हुनुहुन्छ बुटवलबाट, उहाँले 4000 रुपियाँ नानीको लागि उपचारको लागि भनेर पठाइदिनु भएको थियो। त्यसै गरेर सेरब लोहाङ दाई हुनुहुन्छ, उहाँले चाहिँ युएसबाट 40,000 रुपियाँ रकम हामीलाई पठाइदिनु भएको थियो। उक्त रकम हामी नानीको उपचारको लागि अहिले दिँदैछौँ। उहाँहरूलाई अहिले औषधि खाने पैसा पनि थिएन र अहिले एडमिट गर्ने पनि 3000 पैसा पनि छैन भनेर मलाई फोन गरिराख्नु भएको थियो। यो अवस्थामा 40,000 44,000 आउनु भनेको not a joke. तपाईँहरू सम्पूर्ण सहयोगी मनलाई हृदयदेखि नमन गर्न चाहन्छौँ। तपाईँहरूलाई हेर्नुहोस् त, यस्तो अवस्थामा बसेको नानी अनि त्यस पछाडि उहाँको मम्मी होइन, यस्तो मान्छेलाई तपाईँले सहयोग गर्नुभएको छ। पक्कै पनि उहाँहरूको आशीर्वाद तपाईँहरूलाई लाग्नेछ। म उक्त रकम चाहिँ हस्तान्तरण गर्दैछु। विष्णु गुरुङजी हुनुहुन्छ 4000 रुपियाँ, त्यस्तै गरेर सेरब लवाङ दाई युएसबाट 40,000 रुपियाँ गरेर यहाँनिर 44,000 रुपियाँ रकम छ है। यो लिनुहोस् तपाईँको उपचारको लागि।
समाउ
ल लिऊ नानी सामान।
हृदयदेखि धन्यवाद देउको लागि, मेरो नानीलाई बचाउनको लागि गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। मेरो हृदयदेखि धन्यवाद दिन्छु म। मेरो नानी भेटेर ठुलो मान्छे बनेर यस्तै हजुरहरूसँग पनि हामीले पनि सहयोग गर्न पाऊँ। यस्तो नातिक अवस्थामा आएर मैले यस्तो गङ्गा म्यामलाई म धेरै धेरै धन्यवाद दिन्छु।
हजुर यो पैसा गर्नुहोस् त पहिला, 44,000 छ कि छैन गर्नुहोस् तपाईँले।
गर्न न
गर्न नानी सक्छ, उसले सक्दैन, तपाईँले गर्नुहोस्। ठिक छ, 44,000 छ होइन।
ठिक छ,
अब खुसी हुनुहुन्छ नि होइन?
म खुसी छु। मेरो नानीलाई अब बचाउने यहाँ भएन भने मैले अन्तै पनि लानुपर्छ। के भन्नुहुन्छ डक्टरहरूले, सल्लाह गर्छु। अनि यहाँ भएन भन्नु भने मैले अन्त पनि लानुपर्छ। हजुरहरूलाई धन्यवाद दिन्छु मेरो नानीको लागि यति गरिदिनु भएकोमा। धेरै हृदयबाटै धन्यवाद दिन्छु म, धेरै दिन्छु, धेरै हजुरलाई म।
हुन्छ, हस् ल नानीलाई चाँडो निको पार्नुहोस् है, आफ्नो आफ्नो केयर गर्नुहोस्, तपाईँ टेन्सन नलिनुहोस्, हामी छौँ साथमा है।
चाँडै निको होस् मेरो बाबु। हुन्छ हुन्छ म्याम,
हुन्छ हस् नानी के भन्ने, थोरै दुई शब्द भनिदिनु त सहयोग गर्ने सहयोगीहरूलाई। अलिकति उठ्नु त थोरै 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 उठेर
मलाई सहयोग गर्ने दाई आन्टीहरूलाई सबैलाई मेरो तर्फबाट नमस्कार। मेरो यस्तो अवस्थामा हजुरहरूले सहयोग गरेर बचाइदिनु भएकोमा 15 वर्ष मैले यस्तो भोग्नु परेको छ।
भयो, टेन्सन नलिनु। ल भयो, आफ्नो केयर गर है, चाँडो निको भएर मामुलाई हेर्नुपर्छ है, पछि ठुलो भएर है। भोलि पर्सि मलाई पनि बिरामी भयो भने मलाई पनि सहयोग गर्नु नि हस्, हुन्छ? ल नरौ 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 नरौ, भोलि पर्सि निको भएर, चाँडो निको भएर अनि भोलि पर्सि अरूको पनि सेवा गर्नुपर्छ है। ल ल आफ्नो केयर गर है त, टेन्सन नलिऊ है। ल हुन्छ हस्। दर्शकवृन्द, हामीले यो रकम उहाँलाई दिएको छौँ। हामी कामना गर्छौँ उहाँको स्वास्थ्य चाँडै नै निको होस्। अब हामीले डक्टरसँग पनि सल्लाह गरिराखेको छौँ र अब यहाँ कस्तो हुन्छ यो पछाडि फर्दर अब के के गर्नुपर्छ हामी अपडेट तपाईँहरू माझमा राख्नेछौँ। सहयोगी मनलाई फेरि पनि हामी हृदयदेखि नमन गर्दै अहिलेको लागि बिदा हुन चाहन्छौँ। Thank you so much. Thank you.
Thank you हजुर, धन्यवाद।
हस्, thank you.